सुनसरीको इनरुवामा कार्यरत कर्मचारीहरुको करार सेवा सम्झौता नगर्ने निर्णय विरुद्ध आन्दोलन चर्किएको 13 दिन बितिसकेको छ। इनरुवा नगरपालिकाले विभिन्न पदका 57 जना कर्मचारीको करार नवीकरण नगर्ने निर्णय विरुद्ध कर्मचारीहरूले आन्दोलन जारी राखेका छन्। असन्तुष्ट कर्मचारीहरूले आन्दोलन चर्काइरहेको बेला नगरपालिकाले यही साउन 20 गते नगर कार्यपालिका बैठक बोलाएको छ। सम्झौता नवीकरण नगरिएका करारका कर्मचारीलाई नगरपालिकाले स्वरोजगारमुखी र आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउने योजना बनाएको नगर प्रमुख केदार भण्डारी बताउनुहुन्छ।
कर्मचारीको ओभरलोड थियो भन्ने कुरा सबैलाई थाहा छ, सबैले उहाँ कर्मचारीहरूले पनि बुझ्नु भएको छ। त्यसैले हामीले समिति मार्फत यदि कर्मचारीको आवश्यकता छैन भनेको आधारमा म्याद थप नगरिएको, उहाँहरू देशभरि नै करारको कर्मचारीको म्याद नथपेको अवस्थामा इनरुवा नगरपालिकामा आन्दोलन गर्छौँ, हामीलाई पनि राख्नुपर्छ या अरूलाई पनि निकाल्नुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको। अब त्यो नगरपालिकालाई जति मात्रामा कर्मचारी आवश्यकता छ त्यति हामी राख्ने हो। आवश्यकता नभएको कर्मचारी नीतिगत रूपमा चाहिँ मतलब म्याद नथपिएको, कुन कुन तहको कुन कुन कर्मचारी चाहिँ नीतिगत रूपमा पर्ने उहाँहरूलाई कार्य समाधान मूल्याङ्कनको आधारमा नथपिएको, उहाँहरू चाहिँ अनावश्यक रूपमा चाहिँ विवाद गरिराख्नु भएको छ। र यो हामीले उहाँहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ, तपाईँहरू अन्य कुराहरू गर्न सकिन्छ, अन्य छलफलका विषयमा जान सकिन्छ। नगरको मेयरको दायित्व तपाईँको नगरका नागरिकको अन्य समृद्धिको कुरा पनि हो, रोजगारीको कुरा पनि हो, विकास निर्माणको कुरा पनि हो। यहाँ धेरै कठिनाइहरू छन्। त्यसैले मैले उहाँहरूलाई चाहिँ रोजगार बनाउने हिसाबले कुनै तालिम पो दिनुपर्छ कि कुनै व्यवसाय गर्नलाई पो हेर्नुपर्छ कि भन्ने हिसाबले छलफल त्यता लान खोजेको।
नगरपालिकामा अहिले पनि 210 जना कर्मचारी करारमा कार्यरत छन्। ठूलो संख्यामा करारमा कर्मचारी राख्दा नगरपालिकाले मासिक ठूलो रकम तलबमा मात्र खर्च गर्नु परेको छ। यति ठूलो संख्यामा करारमा कर्मचारी राख्नुले समस्या सिर्जना भएको मेयर भण्डारीले बताउनुभयो। नगरपालिकामा स्थायी कर्मचारी भने 78 जना छन्।